जय गुरु गोरखनाथ, जय गुरु मच्छिन्द्रनाथ, जय गुरु योगी नरहरिनाथ, स्वामी प्रपन्नाचार्यज्यू लगायत सम्पूर्ण सिद्ध आत्माप्रति नमन गर्न चाहन्छु। यस मन्दिरका पीठ महन्त योगी शीर्षनाथज्यूप्रति भक्तिपूर्वक सम्मान प्रकट गर्न चाहन्छु। आजको यस कार्यक्रममा उपस्थित प्रमुख वक्ताको रूपमा आउनुभएका नेपालको भाग्य निर्माण गर्न सक्ने विचार र ज्ञान बोक्नुभएका श्रद्धेय गुरु विद्यानाथ कोइरालाज्यू, मञ्चमा आसीन अत्यन्त वरिष्ठ इन्जिनियर डाक्टर सुदर्शन राज तिवारीज्यू, हाम्रो चाहिँ डाक्टर भक्त राईज्यू, स्वामी वासुदेव प्रपन्नाचार्यज्यू, मञ्चमा उपस्थित र यहाँ तल उसमा उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक सम्मान प्रकट गर्न चाहन्छु। ओम आदेश। आजको यो कार्यक्रममा सबैभन्दा पहिला मेरो सङ्गठनको यो अवसरलाई प्रयोग गरेर सानो एउटा प्रक्रिया पुरा गर्न चाहन्छु। हाम्रो राजुजी भर्खरै कार्यक्रम सञ्चालन गर्नुभयो, कावासोती 15 निवासी हुनुहुन्छ। उहाँ विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य पनि अस्ति शपथ गर्नुमा उहाँको प्रमाणपत्र छुटेको थियो। आज यो अवसरमा प्रमुख अतिथिज्यूको हातबाट यो प्रमाणपत्र वितरण गरिदिनका लागि म आग्रह गर्न चाहन्छु। राजु बस्या। यो कार्यक्रम आज 37औं हप्तामा पुग्यो। 37औं हप्तामा अगाडि पुग्नुका पछाडि जे एउटा कारण थियो, आज फेरि विद्यानाथ सरलाई मैले यहाँ भेट्न पाएँ। त्यस कारणले म त्यो बेला भएको घटनालाई चाहिँ स्मरण गर्न चाहन्छु। धेरै लामो समय, करिब करिब 30 वर्ष नेपालको राजनीतिमा जिन्दाबाद र मुर्दाबाद गरियो, केही उपलब्धि हासिल भएन। एउटा चाहिँ राजनीतिक कार्यकर्ताको हिसाबले के गर्ने त भन्ने खालको बडा छटपटी मनमा थियो। एक दिन बिहानै म विद्यानाथ सरको घरमा गएँ, सर के गर्ने, कसरी चाहिँ देश बदल्न सकिन्छ भन्ने कुरा गर्दा गर्दाखेरि सरले के भन्नुभयो भने गाउँको सिप बचाउनुपर्छ, देश बचाउने हो भने, देश बदल्ने हो भने भनेर भन्नुभएको थियो। त्यो उहाँले दिएको त्यो बानीलाई खोज्दै जाँदाखेरि म स्थलीसम्म आइपुगेँ। यहाँ आउँदाखेरि यहाँ चिन्जान गर्दै गर्दाखेरि यहाँ चाहिँ मौलिकताको चाहिँ एउटा चिन्तन रहेछ योगी नरहरिनाथको। त्यसपछि यो मञ्च जन्मियो, खोजी मौलिकताको अभियान समृद्धिको। हाम्रो चाहिँ विश्व हिन्दू युवा सङ्घले सञ्चालन गरिरहेको यो आन्दोलनको नाम खोजी मौलिकताको अभियान समृद्धिको। यो मौलिकताको बाटो हामीले समात्यौँ भने देश बदल्न सक्छौँ भन्ने यसको सूत्राधार आदरणीय गुरु यहाँ आएको बेला मैले यति भन्ने इच्छा राखेँ। अर्को चाहिँ यहाँ यसमा चाहिँ लेखिएको छ, योगी नरहरिनाथको बाणी रहेछ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। आज पनि संसारमा नेपाल, नेपाली अथवा गोर्खाली एउटा यस्तो देश, एउटा यस्तो जात रहेछ जसको तुलना संसारका कुनै पनि जातसँग सम्भवतः हुन सक्दैन। आज पनि, आजको दिनमा पनि संसारभरि विभिन्न देशका चाहिँ सैन्य सेवामा, प्रहरी सेवामा, सुरक्षा निकायमा, चौकीदार, लाइफगार्ड सबै ठाउँमा बाउन्सरदेखि लिएर सबै चाहिँ नेपालीहरूको उपस्थिति छ संसारभरि। बडा चाहिँ यो खोज्नुपर्ने विषय जस्तो चाहिँ लागेर आजको चाहिँ शीर्षक हामीले गऱ्यौँ। महाभारतका युद्धदेखि लिएर ऋग्वेदका कुराहरूदेखि लिएर धेरै कुरा गुरुदेवले चाहिँ यहाँ हामीलाई किराँत सभ्यताको बारेमा बताउनु भयो। यो नेपालमा 32 पुस्ता, अब सुदर्शन सरको कुरालाई चाहिँ गर्दाखेरि धेरै लामो समय यो किराँत जातिले चाहिँ शासन गरेको थियो यो देशमा, हामी त्यसका जनता। अब यहाँ अहिले प्रयास कस्तो भइरहेको छ भने किराँत भनेको चाहिँ हाम्रो मात्रै हो, हामी मात्रै हौँ, अथवा किराँतलाई किराँतीको मात्रै बनाइराख। एउटा चाहिँ सामाजिक सञ्जालमा मैले चाहिँ के भेटेँ भने, मैले अघि महागुरु फाल्गुनानन्दलाई पनि म स्मरण गर्न चाहन्छु। उहाँको जन्मदिनको दिन स्वामीजीसँगै सल्लाह गरेर हामी चाहिँ मोरङको मिक्लाजङमा उहाँले तपस्या गरेको ठाउँमा पुगेर उहाँको जन्मदिन मनाएर आएका थियौँ। त्यो सामाजिक सञ्जालमा चाहिँ एउटा चाहिँ यो किराँत समुदाय या कुनै किराँती सङ्घ सङ्गठनको नाम लेखेर हिन्दू धर्मका विभिन्न सभा सम्मेलनहरूमा अनधिकृत रूपमा फाल्गुनानन्दजीको तस्बिर प्रयोग गरिएकोमा हामी चाहिँ आपत्ति प्रकट गर्दछौँ, चेतना सचेत गराउन चाहन्छौँ, चेतावनी दिन चाहन्छौँ, नहोला। यस्तो खालको यो के भइरहेको छ खास?
यो मेरो देशमा, यो हाम्रो देशमा 32 पुस्ता शासन गरेको एउटा जाति या सम्प्रदाय किराँतीको मात्रै हुनसक्छ। जसरी पोखरा पोखराको मात्रै होइन, जसरी यो काठमाडौँ काठमाडौँको मात्रै होइन, यो सम्पूर्ण नेपालीहरूको हो, सम्पूर्ण मानवको हो। त्यसै गरी किराँत किराँतीको मात्रै होइन, फाल्गुनानन्द किराँतीहरूको मात्रै होइन, हाम्रो पनि गुरु हो, हाम्रो पनि श्रद्धा छ। किनभने महायोगी फाल्गुनानन्दले पनि जाने मौलिकताको कुरा गर्नुभएको रहेछ। मौलिकताको चिन्तन स्थल यो ठाउँ रहेछ। गोरक्षनाथको शिष्य हुनुहुन्थ्यो महायोगी फाल्गुनानन्द, त्यस कारणले उहाँले मौलिकताको विषयमा चाहिँ चिन्तन गर्नुभएको रहेछ। त्यस कारणले हामीले चाहिँ यहाँ गर्न खोजेको कुरा के हो त भन्दाखेरि चाहिँ आज 38औं हप्तामा विश्व शान्ति र राष्ट्र कल्याणका लागि गोरक्षनाथ मन्दिरको तर्फबाट होम सम्पन्न भएको छ। गोरक्ष होम 38औं सप्ताहमा, 37औं सप्ताहमा हामीले पूर्वीय दर्शनको प्रवचन सम्पन्न गर्ने दिशामा हामी अगाडि बढेका छौँ। हाम्रो चिन्तन भनेको के हो त भन्दाखेरि, हाम्रो भनाइ के छ त अहिले भन्दाखेरि, सरले अघि एउटा आलोचनात्मक जमात तयार गर्नुभयो भनेर चाहिँ भन्नुभयो। हामीलाई चाहिँ अहिले के लागिरहेको छ त भन्दाखेरि नेपालमा जति पनि राजनीतिक चाहिँ परिवर्तनहरू भए, यो राजनीतिक परिवर्तनले खास हामीले खोजेको चिज दिन सकेन कि, हामीले खोजेको जुन कुरा हो नेपाली जनताले त्यो चाहिँ प्राप्त हुन सकेन कि, त्यस कारणले यो चिन्तन गर्नु पर्यो। अब खास के हो त खोजेको? हामी चाहिँ यस्तो अवस्थामा पुगेछौँ कि अघि पनि कुरा आइसक्यो, जात जाति धर्म सम्प्रदाय मात्रै होइन, अब चाहिँ एउटा पार्टी र अर्को पार्टीको भेट भएर चाहिँ आत्मीयता हुन जाने गाह्रो छ। आफ्नै पार्टीभित्र, एउटा पार्टीभित्र पनि आत्मीयता छैन। गुट यति धेरै छन् कि गुटभित्र पनि व्यक्तिका मान्छेहरू चाहिँ भएर यतिसम्म फुटमा चाहिँ हामी पुगेका रहेछौँ कि श्रीमान र श्रीमती पनि अलग पार्टीमा छन्, बेडमै चाहिँ लडाइँ होला जस्तो चाहिँ कन्डिसन नेपाली जनताको छ। यो अवस्थाबाट देश बन्न सक्दैन। देशमा धेरै कुरा रहेछन्। यो देश यस्तो रहेछ जहाँ सृष्टिको पहिलो किरण झुल्किन्छ। हामी संसारको टावर हौँ जहाँ सूर्य उदाउनु बित्तिकै पहिलो चाहिँ किरण चाहिँ यो देशमा पर्छ। सृष्टिको पहिलो भएको ठाउँ आज चाहिँ हामीलाई विदेशीले आएर त यो हो त यो हो भनेर चाहिँ हामीलाई यस्तै अल्मलाइदिएको अवस्था छ कि हामी त्यही अल्मलमा एकअर्काका विरुद्ध भिड्ने अवस्थामा, एकअर्कालाई नस्वीकार गर्ने अवस्थामा हामी पुगेका रहेछौँ। र त्यही भएर चाहिँ अब यहाँ मैले अघि भन्न चाहेँ, यसैमा जन्मियो यसैमा हुर्क्यौँ यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। यो चिन्तनभित्र सुगौली सन्धिभन्दा अगाडिको कथा, अझ त्यहाँभन्दा अगाडि बढेर जाँदाखेरि चाहिँ गोर्खा साम्राज्यको कल्पना रहेछ। समय र परिस्थितिले हामीलाई जहाँ खुम्च्याए पनि हाम्रो जुन गोर्खा साम्राज्य बनेको थियो, सुगौली सन्धिभन्दा अगाडिको चाहिँ एउटा चाहिँ जुन नेपाल बनेको थियो, ती सबै हामीबाट अहिले छुटेका छन्। तिनलाई चाहिँ हामी फुटेका मान्छे जम्मै मिलेर चाहिँ तिनलाई समेत मिलाउँ र चाहिँ देशको मात्रै होइन विश्व शान्ति, मानवता र चाहिँ विश्व शान्तिको लागि चाहिँ काम गरौँ भन्ने खालको चिन्तन यहाँभित्र रहेछ। अब यो गोरखनाथ 12 वर्ष 1500 वर्ष अगाडि राजा नरेन्द्र देवको बेलामा 12 वर्ष यहाँ तपस्या गरेको इतिहास छ। पछिल्लो पटक 300 वर्ष अगाडि गोर्खामा गोरक्षनाथले आशीर्वाद दिएर पृथ्वीनारायण शाहलाई यो राष्ट्र बनेको कथा हामी सबैलाई थाहा छ। हामी त्यहाँ उभिएका छौँ, यहाँ चिन्तन मनन गरिरहेका छौँ, 37औं हप्ता पार गर्दैछौँ। किन त भन्दाखेरि यो त्यो ठाउँ रहेछ जसका चाहिँ चेला संसारभरिका राजा महाराजा थिए कुनै बेला वैदिक कालमा। त्यो यत्रो ठुलो ठाउँमा हामीले चाहिँ चिन्तन मनन गरेर देशका करिब करिब 155-60 जना चाहिँ वक्ताहरूले अहिलेसम्म यो सभामा आएर आफ्ना विचारहरू राख्नुभएको छ। उहाँहरूलाई एउटा पुनर्मिलनको कार्यक्रम चाहिँ राख्ने चाहिँ यहाँ चियापानको कार्यक्रम राख्ने पनि हामीले सोच गरिरहेका छौँ। त्यति धेरै मान्छेले सायद यो चाहिँ संसार बन्द भएको बेला, सरकारले निषेधाज्ञा जारी गरेको बेला पनि हामी रोकिएनौँ र यो बेला यति धेरै ठुलो सङ्ख्यामा विद्वानहरूले चिन्तन मनन गरेको अर्को ठाउँ सायद नेपालमा छैन कि भन्ने पनि हामीलाई लागेको छ। यस कारणले हामी यो ठाउँ उभिएर के जाने आग्रह गर्न चाहन्छौँ भने हामी कसैलाई विरोध गर्न, यो चाहिँ मञ्चबाट कसैलाई पनि गाली गर्न निषेध हामीले गरेका छौँ, कसैको पनि विरोध गर्न पाइन्न। कुरा के हो त खास देशलाई समाजलाई चाहिएको चाहिँ कुरा के हो, त्यो आफ्नो दृष्टिकोण चाहिँ प्रेमपूर्वक राख्नुपर्छ। प्रेम नै हाम्रो हतियार हो भन्ने हिसाबले हामीले चाहिँ समाजलाई लैजान खोजेका छौँ। अहिले चाहिँ राष्ट्रको प्रधानमन्त्री भइसकेका मान्छेहरूले एक अर्काप्रति जुन किसिमको आक्षेप लगाएर समाजलाई चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ सन्देश उहाँहरूले प्रवाह गरिरहनु भएको छ, यसले राष्ट्र निर्माणतर्फ जाँदैन भन्ने हामीलाई लाग्छ। त्यसकारण अहिले समय संसद विघटन भएको छ, विभिन्न खालको चाहिँ असन्तुष्टि आम जनतामा चाहिँ ठेलावाला ट्याक्सीवालादेखि लिएर चाहिँ सबै ठाउँमा, चिया पसलदेखि लिएर सबै ठाउँमा एउटा खालको निराशाको वातावरण छ। यो गणतन्त्र जुन खालले चाहिँ आयो, यो गणतन्त्रले चाहिँ खास जनता कसैलाई पनि जो सत्तामा छन्, जसले सत्ताको रसवादन गरिरहनु भएको छ, उहाँहरू बाहेक कसैलाई चाहिँ सन्तुष्टि दिएको जस्तो लाग्दैन। त्यसैले अब चाहिँ कुरा राजनीतिमा मात्रै होइन, समग्र नीतिहरूको समीक्षा गर्ने समय आयो कि भन्ने चाहिँ हामीलाई लागेको छ। नेपालको शिक्षा जसरी अगाडि बढिरहेको छ, जुन किसिमले चाहिँ विदेशी भूमिको सेवा गर्ने जनशक्ति उत्पादन भइरहेको छ र चाहिँ हामीले चाहिँ उत्पादन गरेको जनशक्तिले मुलुक निर्माण गर्ने दिशामा योगदान दिन सकिरहेको छैन, विदेश गइरहेको अवस्था छ। त्यसैले यो शिक्षामै मौलिकता खोज्ने र यो भूमिलाई चाहिने शिक्षा खोज्ने हो कि भन्ने खालको हाम्रो चिन्तन छ। रोजगारीकै सवाल गर्दाखेरि आज चाहिँ सौभाग्यले वरिष्ठ इन्जिनियर सर पनि यहाँ आउनुभयो। हिजो 80 जना कलाकारको टोली लिएर अरण्यको चाहिँ चीन गएको हाम्रो गौरवमय इतिहास। चीन बनाउन 80 जना कलाकारको चाहिँ जन्ती चाहिँ टोली लिएर चाहिँ हाम्रो पुर्खा चीन गएको इतिहास छ। तर आज हाम्रा सबै सन्तति झोला बोकेर भारी बोक्नलाई चाहिँ विदेश गइरहेको अवस्था छ। तर त्यो ज्ञान, त्यो कला, त्यो वास्तुकला, त्यो मूर्तिकला, काठकला सबै अहिले पनि हामीसँग जीवित छ। तर यसलाई नयाँ पुस्तालाई सिकाउने खालको शिक्षा हामीले चाहिँ दिइरहेका छौँ कि छैनौँ? ती विदेश जाने मान्छेलाई त्यही सिप सिकाएर चाहिँ हाम्रो चाहिँ मौलिक चाहिँ जुन वास्तुकला चाहिँ काष्ठकला र चाहिँ हाम्रो जुन कला छ त्यही सिप सिकाएर त्यही शिक्षा दिएर पठाएका भए संसारभरि नेपाली कला र मौलिकतालाई चाहिँ फैलिने मौका पाउँथ्यो कि, त्यसबाट चाहिँ धेरै ठुलो विदेशी मुद्रा पनि हामीले आर्जन गर्न सक्थ्यौँ कि। यो खालको चिन्तन। अब रोजगारी कसरी सिर्जना गर्ने, हामीले बारम्बार यहाँ जाने ठुल्ठुला विद्वानहरूलाई ल्याएर पनि कुरा गऱ्यौँ। हामीले यो देशमा चाहिँ गाँजा खोल्नुपर्छ भनेर चाहिँ आवाज उठाइरहेका छौँ। माइतीघर मण्डलामा सार्वजनिक रूपले समारोह आयोजना गरेर अस्ति राष्ट्र निर्माताको जन्मदिनको दिन पुस 27 गते हामीले कार्यक्रम पनि गऱ्यौँ। विज्ञानले सबै कुरा प्रमाणित गरेर ल्याइसकेको छ। हामी बुझ्न तयार छैनौँ। हाम्रा नेता राजनीतिक दलका मान्छेहरू त्योप्रति चिन्तितै छैनन् कि समाजको आर्थिक उन्नति कसरी गर्ने, यो समाजलाई चाहिँ आत्मनिर्भर कसरी बनाउने, यहाँ रोजगारी कसरी सिर्जना गर्ने, यो खालको चिन्तन मनन भएन। म त दिग्दा भएर आजभोलि चाहिँ हजारौँ मान्छेहरूको चाहिँ देशव्यापी रूपमा चाहिँ जिन्दाबाद र मुर्दाबादको जुन नारा लागेको छ यो अनुत्पादक हो भन्ने निष्कर्षमा म पुगेको छु, हामी पुगेका छौँ। घरको मानो खाएर आएर कसैलाई चाहिँ जिन्दाबाद र मुर्दाबाद गरेर कुनै पनि खालको केही पनि उत्पादन हुन सक्दैन। त्यस कारणले देश समीक्षाको चरणमा छ। अब के गर्ने त, कसरी लैजाने त, यहाँको शिक्षा नीति कसरी परिवर्तन गर्ने, यहाँको अर्थनीति कसरी परिवर्तन गर्ने, यो टाइपले चाहिँ जान जरुरी छ जस्तो मलाई लाग्छ। हामीले यही चिन्तन गर्ने प्रयत्न गरेका छौँ। यसैका लागि आज चाहिँ यहाँ हामीले किराँत सभ्यता, मुन्दुम विश्वविद्यालय र गोर्खाको बारेमा चर्चा गऱ्यौँ। अत्यन्त चाहिँ नेपालका स्थापित व्यक्तित्वहरू, विराट व्यक्तित्वहरूको यहाँ उपस्थित भयो सौभाग्यले। हामीले किन यो गर्न चाह्यौँ त भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, किराँत हाम्रो मेरुदण्ड हो नेपालको। भनिसकेपछि यो जातिले अहिले पनि अधिकांश चाहिँ किराँत जातिले नै सुरक्षा गरिरहेको अवस्था छ। यसको वीरता इतिहासका चाहिँ पानाहरूमा पनि पर्याप्त रूपमा आइसकेको छ। अघि गुरुदेवबाट पनि धेरै कुरा अग्रज वक्ताहरूबाट चाहिँ आयो। आजका दिनमा संसारको सुरक्षा हामीले गरिरहेका छौँ भने हाम्रो रगतमै सुरक्षा गर्न सक्ने कुरा, मानवताको सुरक्षा गर्न सक्ने चाहिँ त्यो हाम्रो ब्लडमै आएको रहेछ, हाम्रो देशको जातिमा त्यो कुरा रहेछ। त्यस कारण यो किराँत भन्ने जो बहादुर जाति छ हाम्रो देशको, यो हाम्रो मेरुदण्ड, यसको गुणलाई चाहिँ बचाउनका लागि यसको इतिहास खोज्नु पर्यो, यसको सभ्यता संस्कृतिलाई चाहिँ जोगाउनु पर्यो। त्यसका लागि चाहिँ यो मुन्दुम विश्वविद्यालय स्थापना गर्नुपर्छ भनेर विश्व हिन्दू युवा सङ्घले आफ्नो केन्द्रीय समितिको बैठकबाट यो निर्णय पास गरेको कुरा मैले पुनः यहाँ स्मरण गराउन चाहन्छु। त्यसैका लागि आज हामीले यहाँ विद्वान व्यक्तित्वहरूलाई चाहिँ यहाँ हामीले आज हाम्रो सामुमा पायौँ। हाम्रो यो अभियानका अभिभावकहरूको रूपमा यहाँहरूलाई चाहिँ हामीले पाएका छौँ। म चाहिँ भक्त राई सर, अब चाहिँ सरले चाहिँ विद्यानाथ सरले धेरै आइडिया हामीलाई यो विश्वविद्यालय अगाडि बढाउने कुरामा दिनुभएको छ। अब चाहिँ सुदर्शन सरले चाहिँ दिनुभयो, स्वामीजीले दिनुभयो। हामी विश्व हिन्दू युवा सङ्घले यो देशमा चाहिँ जुन जुन विभाजन आएको छ त्यसलाई स्पष्ट देख्यौँ र यो विभाजनलाई मेटाएर राष्ट्रिय एकतामा देशलाई चाहिँ बाँध्नुपर्छ। सम्पूर्ण रूपले राष्ट्रलाई एकीकृत बनाउन सकियो भने हामी कहाँ जाने, कुन नीति लिएर चाहिँ अगाडि बढ्ने र संसारका सामु कसरी प्रस्तुत हुने त्यो कुरामा चाहिँ हामी चिन्तन मनन गर्न सक्छौँ जस्तो हामीलाई लाग्छ। त्यस कारणले यो कार्यक्रम गरिरहेका छौँ र गुरु गोरक्षनाथको चाहिँ यो पावन भूमिमा उभिएर चाहिँ मैले एउटा फेरि चाहिँ के स्मरण गर्न चाहन्छु त भन्दाखेरि तिनवटा कुरा, योग, आयुर्वेद र गौरक्षाको लागि महादेवले चाहिँ गोरखनाथको रूपमा अवतार लिनुभएको हामी सबैले बुझेका छौँ। त्यसमध्येको योगको भूमि यो रहेछ र यो योगको भूमिबाट चाहिँ जन्मिएको दर्शनले पूर्वीय दर्शन जसलाई हिन्दुत्व भनौँ या वैदिक सनातन धर्म भनौँ, त्यसले कल्पना के गर्दो रहेछ त भन्दाखेरि जोड्ने, संसारभरिका मानवहरू मानवहरू हुन्, हामी एउटै परिवार हौँ, कुन जात कुन धर्म कुन भेद कुन वर्णमा होला तर हामी चाहिँ एउटै परिवार हौँ भन्ने दर्शन यो पूर्वीय दर्शनले बुझेको रहेछ। संसारका मान्छे सम्पूर्णलाई एउटा परिवारको रूपमा स्थापित गर्ने योगको अन्तिम शिखर चाहिँ त्यो रहेछ भन्ने कुरा पनि यो ठाउँबाट बुझ्न पाइयो। त्यस कारणले यो देशलाई जोडेर संसारलाई परिवार बनाउने, परिवार एउटा चाहिँ को रूपमा स्थापित गर्ने यो महाअभियानमा विश्व हिन्दू युवा सङ्घ अगाडि बढेको छ। यस्तो विराट दर्शन बोकेको यत्रो पवित्र वैदिक गतिविधिहरू चाहिँ भएको चाहिँ देश यो अब सधैँ गरिबी हुन हुँदैन, हामी चाहिँ सधैँ निमुखा बन्न हुँदैन र हामी धनी बन्ने माध्यम र सम्भावना रहेछ, त्यसको खोजी गरौँ भनेर हामी लागेका हौँ। हामी देशभरिका युवा साथीहरूलाई, विदेशमा रहनुभएका युवा साथीहरूलाई, प्राज्ञिक व्यक्तित्वहरू सबैलाई हामी आग्रह गर्न चाहन्छौँ, एक अर्कामा आक्षेप होइन, अब चाहिँ समीक्षा गरौँ, देशलाई कता लैजाने त। खास यो देशको पहिचान भनेकै त वैदिक हिन्दू राष्ट्र रहेछ। त्यो वैदिक हिन्दू राष्ट्रलाई एउटा अहिले सम्प्रदायको धर्मको रूपमा चाहिँ यसलाई सीमित गर्ने प्रयत्न गरिएको छ। तर मैले अघि नै भने संसारका सम्पूर्ण मानवलाई चाहिँ एउटा परिवार बनाउन सक्ने यत्रो दर्शन यहाँभित्र रहेछ। यो दर्शनभित्र रहेका अर्थशास्त्रका पाटाहरूलाई नेपाली समाज र नेपालको राजनीतिमा चाहिँ अङ्गीकार गराउन सकियो भने यो नेपालको समृद्धि सम्भव छ। विश्वमा चाहिँ शान्ति र समृद्धिको नेतृत्व गर्न सक्ने क्षमता समेत यो दर्शनभित्र रहेछ। वैदिक साम्यवादको चाहिँ चर्चा चाहिँ नेपालमा हुन थालेको छ, त्यसको चाहिँ यहाँ लेखिएको चाहिँ यो उत्पत्ति स्थल पनि चाहिँ यहाँ रहेछ। त्यस कारणले हामीले यति कुरा राख्दै